जाऊँ भाइ जाऊँ।
माछापुच्छ्रे त ढाकिदियो क्या, माछापुच्छ्रे गाइज।
वाह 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 वाह।
जसरी प्यास मेटिँदैन तीर्थ बिना, भोक मेटिँदैन खाना बिना, त्यसरी नै कोरीको ट्रेकिङ रमाइलो हुँदैन रञ्जित बिना। दामी देखेको छ माछापुच्छ्रे हिमाल टलक्क टल्केको छ, देख्न सक्नुहुन्छ है। हिउँै हिउँ परेको छ है। ल यति नजिकै देखेको छ, अहिले कोरी गएर झन् हामी यसको नजिकै वरपर मात्रै देख्नेछौँ। अब हामी त हिँडिसक्यौँ, अब मन चाहिँ साह्रै भयो है। यो नानी त अचम्मै भयो, ल हिँड्नै सकेन। के गर्ने होला त यमुना, के गर्ने दिदीलाई? हामीसँग त्यस्तो ड्रिङ्क स्रिङ्क केही छैन।
छ छ छ, खै म यहाँबाट निकाल्छु।
के छ खोइ देखा त? ल ल निकाल निकाल कान्छा।
ए रहेछ र।
ओहो कोक, ल इनर्जी यो ड्रिङ्क स्वाट्टै खाऊ, त्यसपछि तुफान हान्नुपर्छ है।
कोक खाऊ पावर बढाऊ, कोक खाऊ पावर बढाऊ हो कि।
गुटुक गुटुक गुटुक। आहा ल शुभ बिहानी सम्पूर्ण मेरो यस युट्युब परिवारमा जोडिने सम्पूर्ण परिवारलाई र डे टू भ्लगमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। र हामी चाहिँ आज सिक्लेसबाट तासामा प्रस्थान गरिसकेको छौँ हिजो बेलुका बेलुका। अब हामी चाहिँ आज तासाबाट कोरीतर्फ लाग्दैछौँ ट्रेकिङ। लगभग हामीलाई चाहिँ आज 8-9 बजीतिर अब खाजा खाएर हामी हिँड्नेछौँ। हाम्रो यात्रा कायम राख्छौँ भने अब हामी बेलुका चाहिँ कोरीमा पुग्नेछौँ र कोरीमा के कस्तो हुन्छ हजुरहरूलाई देखाउनेछु। ट्रेकिङ लाग्दैछौँ र अहिले चाहिँ हामी तासामा छौँ र हाल तासाको दामी भ्यू देखाउँछु गाइस हजुरहरूलाई। हामी चाहिँ यहाँ गोमा होटेल तासामा बसेको थियौँ आज हामी हिजो सिक्लेसबाट आएर। र you can see the view guys, दामी देखेको छ माछापुच्छ्रे हिमाल टलक्क टल्केको छ, देख्न सक्नुहुन्छ है। हिउँै हिउँ परेको छ है। ल यति नजिकै देखेको छ, अहिले कोरी गएर झन् हामी यसको नजिकै वरपर मात्रै देख्नेछौँ। देख्न सक्नुहुन्छ वरपरको भ्यू पनि। यहाँ चाहिँ जडीबुटी रहेको छ, यो जडीबुटी चाहिँ पेट दुखेको जडीबुटी हुन्छ है गाइस। यहाँ टन्नै मान्छेहरू पनि छन् र हाम्रो यहाँ दाइले मिठो मिठो खाना खुवाएर हामीलाई कोरीमा जानको लागि सहायता ल्याउनु भएको छ दाइले। र देख्न सक्नुहुन्छ भ्यू है गाइस, यस्तो बबाल हिमाल देखेको छ, माछापुच्छ्रेको पुच्छर मात्रै देखेको छ अहिले चाहिँ। सो म यहाँ छु, दिदीहरू निस्किँदै हुनुहुन्छ। अब खाजा खाएर चिया नास्ता गरेर हामी फेरि कोरीतर्फ हाम्रो यात्रालाई निरन्तर दिनेछौँ। सो यही नै हो, अब खाजा खाएर अब ट्रेकिङमा के कस्तो हुनेछ हेर्दै गरौँला। आशा गर्छु कि हजुरले डे वानको भ्लग पनि हेरेर भरिपूर्ण रमाइलो गरिदिनु भयो होला र डे टू भ्लग पनि हेरेर त्यस्तै माया सपोर्ट र केही गल्ती भए कमेन्टमा सल्लाह सुझाव दिनु होला, गल्तीलाई सुधार्ने मौका दिनु होला, गल्तीलाई सुधार्ने छु। यति भन्दै अब बाटोमा भेटौँ गाइस है, स्टे ट्युन गाइस। फेरि जाँदा जाँदा एकचोटि सर हेरेर जाऊँ है त भ्यू नजारा। ल यस्तो दामी। अब हामी चाहिँ फ्रेस भइसक्यो, अब नास्ता गर्नको लागि जाँदैछौँ। र यहाँ गोमा होटल दाइले चाहिँ हामीलाई मिठो मिठो खाना खुवाउनु भएको छ दाइ है, त दाइ हुनुहुन्छ। र अब चाहिँ भित्रतर्फ लाग्यौँ है। ल है खाजा, ल नानीहरू के हो र?
के हो र?
अन्डा त अन्डा हो, हिजो हिँड्न सक्यो कि नसक्यो?
म खान्छु। यस्तो थियो यस्तो। आज त हिँड्न सक्छ, आज त म डन हो कि डन।
ल अन्डा खाएर ल है
उइ छ नि त।
हाम्रो खाजा घर। खाजा कसरी खानुपर्छ साथीहरू, अब हेर्नुपर्छ यहाँ खाजा गर्नेहरू यस्तो खानुपर्छ क्या। अन्डा चस्मा पनि अन्धै छ कि होइन, अब अन्धै भइहाल्यो। यहाँ चिया हो, अम्लेट छ होइन, अन्डा। आहा दामी हो। यदि हजुरहरू पनि कोरी आयो भने गोमा होटेलमा आएर बस्न सक्नुहुन्छ है, दामी दामी खाजा पाइन्छ। अन्डा खाइरहेको छु म चाहिँ, अन्डा चस्मा ल्याएर अन्डा खाइरहेको छु यहाँ चिया सुरुप। वाउ that's good, दामी छ है। मुन्ना छोटे धेरै मिस गरेको छु है, मिस भए पनि ल भ्लगतर्फबाट भ्लग हेरेर सम्झेको छु कान्छा तँलाई है। अब यो खाएर ट्रेकिङतर्फ लाग्छौँ, बिच बाटोमा के कस्तो हुन्छ सबै देखाउने छु हजुरहरूलाई।
सो स्टे ट्युन गाइज। सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र अहिले चाहिँ हामी तसाबाट कोरीतर्फ ट्रेकिङ लाग्दैछौँ। देख्न सक्नुहुनेछ अगाडिपट्टि ट्रेकिङको लागिहरू हिँड्दैछन् गर्ल्स टोली र अगाडि अगाडि अर्कै टोली रहेको छ। र जाँदा जाँदा सर भ्यू हेरेर त साथीहरू। बसेको होटल चाहिँ यहाँ गोमा होटल भइहाल्यो र यहाँबाट थोरै ढाकिएको छ अहिले भने। र अब ट्रेकिङ सुरु भइसकेको छ र अब हेर्दै जाउँ ट्रेकिङमा के कस्तो हुनेछ। म चाहिँ लास्टमा छु किनकि हिँड्न सकिराखेको छैन, त्यसकारण पछि पछि बिस्तारै बिस्तारै ट्रेकिङमा लाग्नेछौँ। सो नै हो, तातेको छ है। यिनीहरू मसँग रिसाएरन् के सल्लाह गरेन पनि पछाडि फर्कियो भने पछाडि फर्किएन। यिनीहरूलाई मैले अहिले आर्मी टोली हान्नु पऱ्यो कि यिनीहरूलाई भनेकै टेर्दैनन्। सो अब यो नै हो पछि टोली। ए ल है, बल्ल फाक्यो है यिनीहरू। ल ल, यो फुलको नाम के होला गाइज? कमेन्ट डाउन, थाहा उनीहरूले है। हेर्न सक्नुहुन्छ तोरीको फुल जस्तै। र यहाँ चाहिँ रहेको छ thanks solution र हेडेज। र यहाँ चाहिँ नोटिस रहेको छ है, चाहिँ नोटिस यिनै हो साथीहरू। रमाइलो गर्दै अब हामी लाग्दैछौँ गन्तव्यमा, कोरीको यात्रामा। भ्लग के कस्तो हुन्छ इन्जोय गर्नु होला, रमाइलो गर्नु होला। र च्यानलमा हजुरहरू कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। दामी दामी भिडियो लिएर आउने कोसिस गर्ने नै छु है। अब भने हामी जङ्गलभित्र प्रवेश गरिसकेको छौँ। ओहो नि बराई के हो र, लाइट बालो, लाइट लाइट
भिडियो बनाइदिनु यहाँ,
लाइट बालो, लाइट लाइट।
भिडियो बनाइदिनु पछाडिबाट।
हो यहाँ लाली गुराँसको बोर्ड पनि रहेको छ है।
एकचोटि
यस्तो घुनार जङ्गल छ। ओ my God,
त्यही बसेर बेला त्यही बस्न
के हो र यस्तो जङ्गलै जङ्गलमा जानुपर्छ र हामी त।
मेरो बनाउनु पहिला यतिकै।
ल
डाँडैमा हावा
ठुलो स्वरले गाउनु पऱ्यो के, खोइ त गीतै आएर हेर्नु
मान्छे यहाँ सास फुलेर जस्तो भइसक्यो अहिले गीत गाउनु भन्छ यहाँ।
तातेको छन्।
हिँड्न सकेन।
हेलो हेलो गाइजहरू,
ठिक छ,
आउनु होला कोरी।
जङ्गल हेर्नुलाई जङ्गल यस्तो घुनार जङ्गल रहेको छ। बाघ भालु आउँछ है गाई, छिटो हिँड्नु है। कोरीको यात्राको क्रममा आउँदाखेरि चाहिँ हाम्रो यस्तो कडुस देख्दैन, यहाँ चाहिँ बाघ भालुले खाने कडुस रहेछ है। यत्रो यत्रो हेर्नु है।
यो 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 र खडु
नपत्ते कडुस हो कि कडुसी हेर्न सक्नुहुन्छ यी भित्र यी कडुस है। यी बाघ भालुले खाने कडुस केटा हो। यता बाघ भालु आउँछ है, छिटो हिँड्नु। ओए ओए भालु भालु ओए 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 कहाँ गर्नु ओए त्यो घुनार जङ्गल छ है, दामी हो। जे होस् बाटो चाहिँ दामी बनाएको छ क्या। ट्रेकिङ रुटको लागि चाहिँ बाटो चाहिँ जे होस् ढुङ्गा बिछ्याएर बवाल छ, दामी छ। ट्रेकिङ गाह्रो भए तापनि होइन रमाइलो भइरहेको छ।
हिँड्न नसकेर टुरिस्ट ब्रोइलरहरूलाई पनि झन् ब्रोइलर कुकुर हिँड्न सक्दैन नि त। नहाँस त।
के पोस्ट
बाटै बाटो उता हो हिरो चिटिक्क परेर।
यतै हो,
तिनीहरू चाहिँ कपडा
चेन्ज गरेको बाबा झोला बोकियो न।
कस्तो रमाइलो भयो। र 20 मिनटको यात्रापछि चाहिँ निकै थकित लगाएर हामी यहाँ रेस्ट गरिरहेको छौँ, पानी तिर्खा खाएर बसिरहेको छौँ। र हाम्रो यहाँ मन्जु चाहिँ हिँड्नै सकेको छैन है,
डन दिदी हो कि हिँड्न सक्दैन, सबै दौडी आएर बसिरहेको छु।
त्यो हिँड्नै सकेको छैन, त्यो बिचरा ठेक्केल ठेक्केल भइसक्यो यहाँ। जस्तो बराबर कुखुरा हुन्छ नि घाममा, त्यस्तै भइसकेको छ। अहिले हामी चाहिँ घुनार जङ्गलमा छौँ है। यस्तो जङ्गल हो,
चिसो छैन।
कहाँ कोक यस्तो शीतल आएर चिसो हो, तर अब डेस्टिनेसनमा पुगिसकेपछि चाहिँ हामीले फेरि यो दुःख सबै बिर्सिने होला हम।
ल अहिले
सो यो नै हो। अब हामी फेरि बिस्तारै गन्तव्यतर्फ लाग्छौँ। सो के भनौँ, खासै बोल्नै आएन। मन्जु मन्जु मन्नु ए मन्नु।
मन्नु मन्नु
ल हाम्रो ट्रेकिङ ग्रुप यति नै हो। दिदी चाहिँ अगाडि गइसक्नु भएको छ भने अब हामी यहाँ 6 जना रहेको छौँ। 6 जना अब बिस्तारै हामी फेरि पुनः ट्रेकिङतर्फ लाग्छौँ साथीहरू। अब यहाँ चाहिँ जङ्गलै जङ्गल छ। अब जङ्गलको बिचमा पनि खसै बस्ने कुरा उचित हुन्न, सेफ हुन्न, त्यसैले हामी फेरि बिस्तारै लाग्दैछौँ। सो स्टे ट्युन गाइज। अब हामी त हिँडिसक्यौँ। अब मन चाहिँ साह्रै भयो है, यो नानी त अचम्मै भयो, ल हिँड्नै सकेन। के गर्ने होला त यमुना, के गर्ने दिदीलाई? हामीसँग त्यस्तो ड्रिङ्क स्रिङ्क केही छैन।
छ छ छ खै म यहाँबाट निकाल्छु।
के छ खोइ देखा त? ल ल निकाल निकाल कान्छ।
ए रहेछ र।
ओहो कोक, ल इनर्जी यो ड्रिङ्क स्वाट्टै खाऊ, त्यसपछि तुफान हान्नुपर्छ है।
कोक खाऊ पावर बढाऊ, कोक खाऊ पावर बढाऊ के।
गुटुक गुटुक गुटुक। आहा ल ल है, अब इनर्जी ड्रिङ्क बढ्यो अहिले। ल अब यो चाहिँ फटाफट हिँड्छ साथीहरू, हेर्नु है। अब यो हिँडेको अहिले कोक खाइसकेपछि कसरी हिँड्छ।
वे वे वे
ल यिनीहरू आइसक्यो है। मन्जुलाई इनर्जी ड्रिङ्क खुलाएको कतिको ओए इनर्जी हिँड्न, इनर्जी ड्रिङ्कको कमाल है। ल हेर्नु त, ऊ कोक खाएको त फटाफटी यहाँ टोलीहरू यता टोलीहरूले छोडेर उहाँ पुगिदियो। ओहो नि बरे कोक त यस्तो कमाल रहेछ नि। तर मलाई त कोकै दिएनन्, कोकै पाएन मलाई।
वा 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 वा
जसरी प्यास मेटिँदैन तिर्खा बिना,
वा वा
भोक मेटिँदैन खाना बिना,
वा वा
त्यसरी नै कोरीको ट्रेकिङ रमाइलो हुँदैन रञ्जित बिना। भएर यसो ट्रेकिङ साथीहरू है, जङ्गलै जङ्गलको बिचमा हिँड्दैछौँ। कहाँ गयो मन्नु? आऊ हिँड्नै सकेन। ल है त, हिँड हिँड नानी हिँड। लगभग 3-4 घन्टाको उकालो यात्रापछि हामी खाना खाने ठाउँ चिगा भन्ने ठाउँमा आइपुगिसकेको छौँ। म र बहिनी मात्र आइसकेको छौँ, अरू टोली भने आउँदैछन्। So you can see my पसिना गाइस, यतिको त हुनै पऱ्यो नि होइन, यतिको दुःख गरेर आइसी त। यहाँ छ बहिनी भेट। अब चिगा भन्ने ठाउँमा आइपुग्यो। अब यहाँ खाना खाएर रेस्ट गरेर बहिनी दिदीलाई कुरेर फेरि हामी आफ्नो गन्तव्यतर्फ कोरीतर्फ लाग्नेछौँ। र अहिले भने निकै गर्मी भएको छ, पसिनै पसिना भइसक्यो। बाटो निकै उकालो ओह्रालो गर्दै आइसकेको छौँ। र अब भने यहाँ खाना खाएर फेरि हामी स्टामिनाका साथ लाग्छौँ कोरीतर्फ। डेस्टिनेसन भनेको कोरी हो। अब कोरीमा गएर हामी फेरि आज त्यहीँ बस्छौँ र भोलि बिहान चाहिँ हामी ब्याक टु सिक्लेस हुनेछौँ। सिक्लेस बसेर र पर्सि चाहिँ हामी घर जानेछौँ है त। सो गर्मी भइरहेको छ, यही नै हो, गाह्रो हो, निकै गाह्रो है, पसिनै पसिना भयो गाइस। र चिगा भन्ने ठाउँको बस्ती हेर्न सक्नुहुन्छ हजुरहरूले टक्क। होटेल फरेस्ट क्याम्प चिगा। र हामी जाने चाहिँ अब यहाँ माथि डाँडामा भनेको सुनेको छ र त्यहाँ जानेछौँ हामी चाहिँ। लास्टै धेरै आएको छ नै ट्रेकिङ चाहिँ। यहाँ तल पनि प्याक रहेको छ ट्रेकिङको लागि, यहाँ पनि प्याक छ, सबै प्याक छ। सो नै यहाँबाट धुवा आइरहेको छ, पसिना पसिना भइसक्यो। स्टे ट्युन गाइज। र यहाँ चाहिँ मिठो purple is purple is purple is छ केटा, पर्पल is है, यस्तो दामी हो। 3 बजिसकेको छ र 3 बजेमा चाहिँ यहाँ हुस्सु लगाएर अँध्यारो भइसकेको छ। र हाम्रो यो चराइतिर चाहिँ यो सबै लालीगुराँसको जङ्गल रहेको छ है, देख्न सक्नुहुन्छ सबै लालीगुराँस हो। अहिले चाहिँ यहाँ कुहिरो लगाएर ढाकिएको छ। जे होस् सिजनमा आयो भने लालीगुराँस फुलेको बेलामा चाहिँ आयो भने चाहिँ दामी देख्दो रहेछ क्या। वरिपरि सब लालीगुराँसै बोटै बोट रहेको छ, बिस्तारै फेरि खुलिँदै आएको छ माथिबाट। लास्टै चिसो हो, चिसो हावाले हानिरहेको छ। ल मैले भर्खरै भनिरहेको थिएँ नि, भर्खरै कुहिरो लागेको थियो, भर्खरै बिस्तारै कुहिरो हटिँदै गएर उज्यालो भएर आइरहेको छ। सो म यहाँ छु, अगाडि गइसक्यो अरू अरू। म लास्ट चिसो है, चिसो चाहिँ लास्टै हो, जाडो भयो। लाली गुराँसको बोट कति होला यहाँ, आमा थेत्तेरी। लाली गुराँस फुलेको बेलामा त धक्कमक्कै तलै देखियो कि लालीगुराँस चाहिँ। ओहो नि बराइ आकाश त यहीँ माथि जस्तो डाँडा, यो डाँडा डाँडा जस्तो देखियो आकाश त। अहिले चाहिँ हामी सायद 3800को मिटरमा रहेको छ भने हामी चाहिँ कोरी हामी चाहिँ लगभग 3200-3300को उचाइमा आइसकेको छौँ है। सो यहाँ चाहिँ अङ्गुर रेड ग्रेप्स यो खुलिसक्यो, मौसम खुलिसकेको छ, फेरि कुहिरो आउँदैछ है, अँध्यारो हुँदैछ। अमेजिङ भ्यू है, हिमाल त यहीँ नजिकै जस्तो यार। ओ my God, हुस्सु लगाइरहेको छ, यहीँ नजिकै देखेको छ हिमालय, देख्न सक्नुहुन्छ। ओहो यस्तो हिउँ परेको यहाँ माथि यार, आम्मा दामी हुस्सु आइरहेको छ बिस्तारै। अब लगभग यो पनि सब ढाकिनेवाला हो, त्यसकारण है भ्यू नजर हेरौँ गाइज। यो चाहिँ माछापुच्छ्रे है, माछापुच्छ्रे। र यो चाहिँ मेरो विचारमा धौलागिरी है, धौलागिरी जस्तो लागिरहेको छ मलाई। खासै मलाई पनि थाहा भएन नाम, यदि हजुरले चिनेको छ भने चाहिँ कमेन्ट गरिदिनु होला। कोरी आइपुगिसकेको छौँ, ल नजर हेर्न सक्नुहुनेछ है। यस्तो बबाल हिमाल त यहीँ रहेको छ। लामो यात्रा, 8-9 घन्टाको यात्रापछि चाहिँ हामी हाम्रो कोरी न्यानो घरमा आइपुगिसकेको छौँ। बल्ल बल्ल आइपुग्यो साथीहरू। यात्रा निकै नै कठिन थियो, तर पनि रमाइलो पनि त्यत्तिकै। र झनै यहाँको दृश्यले, यो धौलागिरीको सिनले चाहिँ हाम्रो मन लोभ्याएको छन्, थकाइ पनि हराइसकेको छ। You can see the view guys. हामी चाहिँ आज बस्नेछौँ होटेल न्यानो घरमा, होटेल न्यानो कोरीमा आज हाम्रो बस रहनेछन्। र यहाँबाट चाहिँ मिठो नजारा पनि देख्न सक्छौँ है, वरिपरिको नजारा हेर्न सक्नुहुन्छ। मान्छेहरू चाहिँ यहाँ माथि माथिसम्म जानुभएको छ फोटो खिच्नको लागि। र अब सोही नै हो, अब घाम पनि बिस्तारै डुब्दै गइरहेको छ, घाम डुब्दै गरेको दृश्य पनि देख्न सक्नुहुनेछ। फोटो कार्यक्रम हुँदैछ। नजारा त जति देखाए पनि है मनै लोभ्याउने खालको छ। साथीहरू के गर्नु गाह्रो छ अब भने, निकै जाडो लागेको छ। सो यति नै हुन्छ होला आज डे टूको भ्लग। आशा गर्छु कि पक्कै पनि हजुरहरूले डे वानको भ्लग पनि भरिपूर्ण रमाइलो गर्नुभएको छ र यस भिडियोले पनि डे वानको भ्लग जस्तै गरेर माया र सपोर्ट दिलाउने हुनेछ भन्ने आशा राख्दै आजको यो डे टू भ्लगबाट पनि म पनि बिदा हुन चाहन्छु। र भोलिको बिहानको नजारा चाहिँ हेरौँ के कस्तो देखिनेछ, म फेरि डे थ्री लिएर आउने कोसिस गर्नेछु। यतिन्जेलसम्म चाहिँ आजलाई म पनि यस भिडियोबाट बिदा हुन चाहन्छु। See you next vlog guys, bye bye.